जय मसीह। विश्वभरि छरेर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट जय मसीह भन्न चाहन्छु। प्रभुले तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। प्रभु येशू ख्रिस्ट ठुलो ज्योति हुनुहुन्छ। यशैया 9:2 पद, यशैया 9:2 पद। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। प्रभुले आशिष दिउन्। अन्धकारमा हिँड्ने मानिसहरूको लागि प्रभु येशू ख्रिस्ट ज्योति हुनुहुन्छ। प्रभु येशू ख्रिस्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि यशैया अगमवक्ताले उहाँको जन्मको विषयमा भविष्यवाणी गरेका थिए। जुन समयमा इजरायलीहरू चाहिँ असुर देशमा उनीहरू दासत्वमा परेका थिए। अब उनीहरू निराश थिए, हताश थिए, अन्धकार थियो, भविष्य थिएन। अनि यो भविष्य नभएको ठाउँमा, भविष्य नभएको अवस्थामा उनीहरूले प्रभुलाई पुकार गरे। आफ्नै पापको कारणले उनीहरू दासत्वमा परेका थिए। यसकारण यो समय प्रभुको नजिक आइकन उनीहरूले पुकारा गरे, प्रभुको नजिक आए र प्रभुलाई प्रार्थना गरे। अनि यशैया अगमवक्ताद्वारा परमप्रभु परमेश्वर बोल्नुभयो र उहाँ आउने कुरालाई एउटा भविष्यवाणीको रूपमा दिनुभयो। जब हामी 9 अध्यायमा आइपुग्छौँ, उहाँको भविष्यवाणी यसरी सार्थक हुन्छ। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। आज संसारमा धेरै अन्धकारमा हिँडिराखेका छन्। आँखा भएर पनि अन्धोपनमा, समस्याहरूमा, पीडाहरूमा र विभिन्न अन्धकारमय अन्धाधुन्द अवस्थामा मानिसहरू हिँडिरहेछन्। आज उज्यालो ज्योति प्रभु येशू ख्रिस्ट बनेर आउनु भएको छ। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा उज्यालो ज्योति छाएको छ। मृत्यु पर्खेर बसेकाहरू लागि, उनीहरूको लागि एउटा आशा छ। त्यो आशा प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। तपाईँ निराश अवस्थामा हुनुहुन्छ, ओहो म त मर्न पाए पनि हुन्थ्यो, मेरो त कोही छैन भन्दै हुनुहुन्छ। तपाईँको येशू हुनुहुन्छ, किनभने तपाईँको लागि येशू जन्मिनु भएको हो। तपाईँको लागि उहाँ हुर्कनु बढ्नु भएको र तपाईँको लागि नै उहाँ क्रुसमा चढ्नु भएको हो। आज परमेश्वरको वचनले हामीलाई के भन्नुहुन्छ, हामी याद गरौँ मेरो प्रियहरू, किनभने परमप्रभुले हामीलाई बचाउनु आउनु भएको हो। तपाईँले त्यस जातिको वृद्धि गराउनु भएको छ र तपाईँले तिनीहरूका आनन्द बढाउनु भएको छ। कटनीको बेला मानिसहरू रमाए झैँ तिनीहरूले तपाईँको सामुन्ने रमाउने छन्। कति आनन्दको कुरा प्रभुको वचनले भन्दछ। तपाईँले त्यस जातिको वृद्धि गराउनु भएको छ। आज हामी इसाईहरू बढ्दो क्रममा छौँ, किनभने परमप्रभुले वृद्धि गर्नुभएको छ र तपाईँले तिनीहरूको आनन्द बढाउनु भएको छ। हाम्रो आनन्द प्रभुले बढाउनु भएको छ। कटनीको बेला मानिसहरू रमाए झैँ हामी रमाउने छौँ, किनभने प्रभु येशू ख्रिस्ट हाम्रो रमाउने कारण हुनुहुन्छ। रमाउने कारण हाम्रो येशू हुनुहुन्छ। लुटका माल बाँड्दा मानिसहरू जसरी खुसी हुन्छन्, त्यसरी हामी प्रभु येशूमा जीवन पाएको र उद्धार पाएको कारणले खुसी छौँ। किनकि तपाईँले त्यसको बोझ, जुवा र त्यसको काँधको नौल र त्यसका अत्याचार गर्नेको लाठो मिद्यानको हारको दिन झैँ चकनाचुर पार्नु भएको छ। आज तपाईँ र हामीलाई समस्याहरूले गाँच्नु खोज्दा, पीरहरूले निमट्नु खोज्दा र विभिन्न समस्याहरूको जन्जालमा पर्दा ती सबै कुराहरूलाई हारको दिन जस्तै चकनाचुर पार्नु भएको छ। तपाईँ समस्याको बोझमा हुनुहुन्छ, तपाईँको बोझ प्रभुलाई दिनुहोस्। तपाईँ बोझको जुवामा हुनुहुन्छ, नौलमा हुनुहुन्छ, तपाईँको समस्या प्रभुलाई दिनुहोस्। तपाईँ अत्याचारमा हुनुहुन्छ, त्यो अत्याचारमा प्रभुलाई आनन्द गर्नुहोस्, ताकि त्यो आनन्दले गर्दा तपाईँ माथि भएका अत्याचारहरू हारेर चकनाचुर हुनेछन्। लडाइँमा प्रयोग गरिएको हरेक सिपाहीका जुत्ता र रगतमा मुछिएको मेरो पोसाक जलाउनलाई छुट्याएको हुनेछ र आगोको निम्ति इन्धन हुनेछ।
प्रभु येशू ख्रीष्टको बलिदान हाम्रो निम्ति जीवन हुनेछ, किनभने हाम्रो निम्ति एक बालकको जन्म भएको छ। हाम्रो निम्ति एक बालकको जन्म भएको छ। हाम्रो निम्ति एकजना छोरा दिएको छ अथवा सन्तान दिएको छ, किनभने शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ, जो प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। शासन उहाँको काँधमा छ। उहाँ अचम्मको सल्लाहकार हुनुहुन्छ। तपाईँ र मलाई जुनसुकै अवस्थामा पनि उहाँ सल्लाह दिनुहुन्छ। उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, अनन्तकालको पिता हुनुहुन्छ, शान्तिका राजकुमार हुनुहुन्छ। उहाँले हामीलाई शान्ति दिनुहुन्छ। ओहो, विश्व शान्ति होइन, तर तपाईँ हृदयभित्रको शान्ति, तपाईँको जीवनको शान्ति, तपाईँको परिवारको शान्ति प्रभुले दिनुहुन्छ तपाईँलाई। र उहाँको शासन र शान्तिको वृद्धिको अन्त्य कहिले हुँदैन। उहाँको शान्ति तपाईँ र मैले जब पायौँ, अब यो शान्तिको अन्त्य हुँदैन। यो पिस, यो शान्ति जुन पाउनुभयो, यसको अन्त्य हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ सर्वशक्तिमान परमप्रभु जसले यो पुरा गर्नेछ। प्रभुले आशिष दिउन्। स्वयं परमप्रभुले यी सबै कुराहरू पुरा गर्नुहुनेछ। हामी केवल उहाँमा स्थिर रहेर उहाँको नाउँलाई हामीले पुकार गर्नुपर्छ। यसकारण तपाईँ र म ज्योतिमा छौँ, तपाईँ र म आशिषमा छौँ। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देख्दाखेरि जसरी ठुलो आशा पलाउँछ, अन्धकारै अन्धकार, रातको घोर अन्धकार, कतै केही देखिएको छैन, तर उज्यालो ज्योति पर देखिएको छ भन्दा मानिसलाई आशा हुँदैन र? पक्कै आशा हुन्छ। हो, तपाईँ र मेरो जीवन पनि येशू बिना त्यस्तै अन्धकारमा थिए, येशू बिना त्यस्तै समस्याहरूमा थिए। आज प्रभुको वचनले भन्छ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। त्यो ज्योति स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। मृत्युको छायाको देशहरूमा पनि, मृत्युको छायामा परेका देशहरू अथवा जातिहरू, मानिसहरूलाई पनि एउटा ठुलो प्रकाश मिलेको छ। त्यो ज्योति स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जाति जातिहरूलाई वृद्धि गराउनुहुन्छ र उहाँको शासनको वृद्धि हुन्छ, राज्यको वृद्धि हुन्छ र धेरै मानिसहरूले उहाँको नाउँमा आनन्द पाउनेछन्, खुसी हुनेछन्, रमाउनेछन्। कटनीको बेला जसरी आनन्दित हुन्छ किसान, कटनीको बेलामा आनन्दित चाहिँ हामी प्रभुमा आनन्दित हुन्छौँ। प्रभुले तपाईँहरूलाई प्रशस्त गरी आशिष दिनुभएको छ। छोटो कुराकानीबाट परमेश्वरको महिमा होस्। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह। God bless you. Jay Masih.